नमस्ते सम्पूर्णलाई अनि सोचाइलाई सम्पूर्ण मेरो भ्युअर्स र मेरो इष्टमित्र तथा मेरो दाइ दिदी भाइ बहिनी हजुरलाई फेरि पनि स्वागत छ न्यू डे न्यू ब्लग नयाँ एपिसोडमा हजुरहरूलाई फेरि पनि स्वागत छ। अनि हिजो अस्ति आज चाहिँ आजकल चाहिँ मैले डेली ब्लग आएर चाहिँ हजुरहरूले हेरिदिनु भएको छ होला, हेर्नु भएको छैन भने गएर हेरिदिनुहोस् होला। र त्यही नै हो, अब चाहिँ बिहानै उठेर यहाँ चाहिँ मुखसुख धोएर चाहिँ दाँत मोलेर अब चाहिँ पसलको लागि सामानहरू जुटाउँदै र त्यही नै हो, अब चाहिँ जानुपर्ने हुन्छ। ल म त गयो
उता लगाउने अर्को
कता।
यहाँ पुऱ्याउने होला नि यो त नानीको।
यहाँ कुरो लिन आएको।
नमस्ते बाजे।
ए भाग्यमानी मेरो नाति भाग्यमानी भाइ। अनि कता कता यो ओहो म क्यामेरा खिचेँ मेरो, मैले दाढी फाले छैन फेरि क्यामेरा बनाउनु थालेँ। दाढी फालेर च्याट्टै बनायो भए भन्थ्यो। म च्याट्टै बनायो भने हिँड्ने होला क्या टक्क। अस्ति नै जसरी चाहिँ नभए म एक दिन कोट प्यान्ट लाउँछु नि त्यहाँबाट मेरो एरिया।
ल अहिले म आउँछु टक्क लगाएर कोट प्यान्ट लगाएर कपाल सपाल काटेर दारी सारी फालेर
अब उहाँ खेतमा कोट प्यान्ट लाउनु पऱ्यो अब।
चिटिक्क भएर बस्नु नि त नि। र
त्यो उको नम्बर छैन, त्यो छोराको नम्बर
कसको फट्यो?
आइज भन्न अहिले त त दोकान जाने हो त दुईजना भए त यति भ्याउँथ्यो नि, म पैसा दिन्थेँ नि तिमीहरू दुइटालाई।
म त 9 बजीतिर आउँछु आएँ त।
पानी आइरह्यो भने बस्छ भने त लगाइदिएन, त्यो माटो बस्छ भने के त्यसलाई भन है, दुईजना भएर कसैले जान्दैन के।
ल
तिमीहरूको घन्टाको हिसाबले गरिदे, यहाँबाट त्यसलाई नि भन के त्यो नि आउँछ भनेर।
ल
दुईजना भर्खर गऱ्यो, जतिखेर पानी आउँछ त्यतिखेर लगा, मैले भन्नु नपरोस् है।
ल। सो अब बिहान बिहान स्कुटी स्टार्ट, अब रन्किनुपर्छ। जाऊ ल। त्यो आजकल चाहिँ बिहानभरि पानी परे परे थियो होइन, र यस्तो सनी वेदर चाहिँ यस्तो दामी छ कि रोमान्टिक जस्तो कि अब यताबाट जस्तो यस्तो दामी घाम कस्तो छ होइन। र हाम्रो सोसाइटी भनेको यो हो टक्क लाएर। औ आउनु त। त्यो अब चाहिँ बिहान बिहान चाहिँ यस्तो दामी सिन भएपछि कि र हिजो बेलुका चाहिँ सिमसिम पानी पर्ने यताउता अब असार लागिसक्यो होइन। अब असार लागिसकेको हुनाले अब दिन प्रतिदिन अब पानी झरी चाहिँ परिरहेको अवस्था होइन। र त्यही नै हो, यस्तो दामी सिन बिहान बिहान चाहिँ यस्तोबाट किरण आउँछ नि, यस्तो यस्तो दामी लाग्छ मलाई चाहिँ होइन। जे होस् रमाइलो छ चितवन सहर होइन। अब चाहिँ उहाँ हाम्रो चाहिँ यहाँ सोल्टिन जान्छ भनिरहेको थियो होइन उता मसँग, र त्यसरी अब सँगै जाम्ला। र यतापट्टिको घाम चाहिँ यस्तो
के छ लोकल पारा? जाउँ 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 जाउँ।
कहाँ ढिलो लागेको त, कता मेकअप गरिरहेको थियो।
मुख लगाउने भने
ल अब हामी लागेको सोल्टीहरू चट्ट लाएर बटा खाएर हाम्रो सोसाइटीको कुरा गर्दैछैन होइन। हाम्रो सोसाइटी त हरियो बरियो होइन तर
कस्तो मजा हुने रहेछ यार बिहान उठेर हिँड्न त यार।
ए बुझ्यौ।
बुझाइ।
त्यो अब बिहान बिहान हामी यसरी बिहान बिहान फ्रेस हावा खाँदै यसो आफ्नो कामतर्फ। र वरिपरिको नजारा हेर्दाखेरि क्लाउडी क्लाउडी आहा खतरा देखाइहाल्यो त्यो बादलमा। फेरि कालो बादलले छेकिदिएछ त्यहाँ फेरि।
हुँदै अब कहाँ बिचमा राखिदिएको त नि यहाँ साइकल बिचमा राखिदिन्छ त
तल नै राखेको छु, बिचमा राखेको
भने कि रातै जस्तो के अहिले स्कुटीले हान्दै अब त्यो साइकल। खै बिहान बिहान यस्तो मजा लाग्छ कि चिसो हावा खानु। ल हाम्रो मासु लिने डेस्टिनेसन चाहिँ यही हो। ल अब चाहिँ मासु जोगेर सब यहाँ बनाएर टाकटुक गरेर चाहिँ अब चाहिँ लाग्नु पर्ने हुन्छ हामी पसलतर्फ। र सामानहरू पनि के लिन, त्यो सामान लियो आयो र त्यही नै हो। सो आजको स्याड न्युज भन्नाले त्यस कुरा चाहिँ ख्याटखुट्टै सिद्ध्याएर चाहिँ धेरै चाहिँ नरहेको रहेछ। त्यस कारणले चाहिँ कुखुरा सर्टेज भएर छ आज चाहिँ र चाहिँ सिद्धेछ। त्यहाँको अङ्कलले चाहिँ अब उता कताबाट नेट मासु ल्याइदिनु हुन्छ भनेर थियो होला, हुन्छ अरे होला। उहाँ पसलमै डेलिभर गरेर आउनुहुन्छ अरे हाम्रो अङ्कल, सप्लायर्स अङ्कलले। यहाँ चाहिँ अब पुरा चाहिँ खतरा जाने कि आम्मामा सब यहाँ चाहिँ सब जस्तो कि हामी जस्तो फुच्चर मान्छे चाहिँ टन्नै आएर चाहिँ अब लिएर जाने मासु यताउता गर्दाखेरि चाहिँ अब हिजो मात्रै कति 7 क्विन्टल 10 क्विन्टल लिएर आएको थियो, सब क्लास सिद्धिएछ। अहिले के हो, अहिले चाहिँ यहाँ मासु कुखुरा चाहिँ पहिला चाहिँ सिद्धिएछ र त्यही नै हो। अब चाहिँ पसल जाने, पसलतर्फ जाने, सामान सामान लिएर आउने होइन। त्यो मासुको चाहिँ टेन्सन भएन। अब दिनमा चाहिँ ल्याइदिनु हुन्छ अरे हाम्रो अङ्कलले मासु। र त्यही नै हो। अब चाहिँ पसलतर्फ लाग्नेछौँ हामी सामानहरू लिएर। वा नयाँ बजार पुग्नु छ, नयाँ बजारमा गएर अब त्यही के के सामान किन्नु छ, अब त्यही किनेर चाहिँ हामी लाग्नेछौँ पसलतर्फ। ल हामी चाहिँ अहिले घाम आउने जाने आउने जाने भइरहेछ।
सर्प।
सर्प हो त्यो देख्ने त। ल माइलचोकको डाँडामा हावा सर साथीहरू,
अगाडि आऊ पछाडि जाऊ।
पछाडि जाऊ अगाडि जाऊ पछाडि जाऊ।
भान्जा मासु ल्या।
मासु अहिले आउँछ,
अहिले आउँछ।
मासु उयो त्यहाँ सिध्याएर छ, अनि त्यहाँको अङ्कलले ल्याइदिन्छ अरे अहिले।
कति बजी आउने हो दाइ?
यहाँ मुद्दा साउथ
छैन यहाँ मासु
हामी पो बिन्दास हुन्छ।
साप्रा अहिले टाढा।
आयो लाउरा ठौला
अहिले लिएर आइन्छ भने। मासु सिधै जाने खोलात्तै
चाँडो जानुहुन्छ।
चाँडो चाहिँ कहाँ आउने लौ। ल्यायो नि बदामी ल्यायो, बदामी छैन भने होइन, सिधा जस्तो लाग्यो बदामी ल्यायो।
दिनु त हुन्छ।
ल नि पैसा नि
यो पनि छ नि ड्राइभरहरू।
न 2000मा फर्क्यो भनेको यही हो।
मैले भनेपछि त्यो काम गर्ने बेलामा चाहिँ दिनको 1000 रुपियाँ चाहिँ आउँदैन त।
कुखुराको छोडिरहे छोडेको नि यहाँ।
होइन, उसलाई काम परेको बेलामा
छोड्यो नि ल नि कुरा अहिले आउ।
90,000 चाहिँ मैले
ए खुजुरो हुँदैन कि 80 छ त अनि छैन भने छ नभए पो।
मेरो पालो म अब
60 70।
पैसा नि माग्न आउँछ
यो त पैसा त लास्टै ठड्क लाग्छ भनेर
कोदो पनि छैन त रक्सीले के गर्ने?
जाने लिन अब उहाँ माथि
आज हालिहाल्छ चाहिँ।
बोलाएर आहा।
आइज लिएर आइज है, कुखुरा मासु लिएर ल्याउँछ भने अब
सो उहाँ गएर चाहिँ बिहान यसो मासुको झन्झट भएको थिएन, यताउता त्यो सामान नपाएर र सब पुरा गरेर नि उहाँ कैलाश चोकभन्दा अलिकति उता गएर चाहिँ हामीले चाहिँ मासु लिएर आएर त्यहाँ दोकानमा राखेर आएँ, यहाँ यता घर आएको। र त्यहाँनिर खाना खान बोलाउनु भएको थियो यहाँ आज। मम्मीलाई नै आउनुभएको थियो, मम्मी आउनुभएको थियो, मम्मी नि गइसक्नु भयो फेरि। र त्यही नै अहिले चाहिँ फेरि अनि पसलतर्फ जानु लाग्यो। अनि त्यो पसलको लागि अलिकति सामान त्यो के भन्छ त्यो चाहिएछ, सामान लिनु जान्छ उहाँ कता के भन्छ त्यो के अरे चारपट्टि चोक, चारपट्टि चोकभन्दा अलिकति माथिपट्टि त्यहाँ गएर सामान लिएर आएर फेरि पनि उहाँ जानुपर्ने हुन्छ उता माइली चोक हाम्रो चाहिँ पसलमा होटलमा त्यही नै अब चाहिँ जानु लागेको। र त्यही हो अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ अवस्था। र अघि भर्खर यस्तो खतरा पानी पऱ्यो कि यस्तो यस्तो चिसो आनन्द फिल भइरहेको छ कि त्यही नै अब चाहिँ जान लाग्नु पर्ने हुन्छ फेरि पसलतर्फ। त्यो अनि मेरो सेटअप चाहिँ हाम्रो चाहिँ भइहाल्यो यो टक्क यहाँ हेलमेटमा यहाँ झुन्डायो, त्यसपछि हे गाइस भन्दा यहाँ लाग्नेछ हामी पसलतर्फ होइन साथीहरू। र त्यो गएर सामान लिएर ठ्याक्कै गएर माइलचोक गएर हजुरहरूले भेट्नेछु। र त्यही नै हो, त्यहाँ चाहिँ अलिकति सरसामानहरूको कमी कमजोरी भइरहेको छ, सामान पुऱ्याउँदै पुऱ्याएर उहाँ मम्मीबाट जानुहुन्छ। मम्मी भर्खरै जानुभएको आधी घन्टा भयो। अनि उता गएर पसल खोल्नु भएको छ, अब गएर चाहिँ खोल्ने छ। र अनि बेलुका चाहिँ लास्ट भिड हुन्छ फेरि मान्छेहरू। आम्मा बेलुकातर्फ चाहिँ दिनभरि चाहिँ कोही आउँदैन होइन, बेलुका भएपछि त राइट सकिन्छ। वेदर चाहिँ यस्तो दामी भएको छ कि भर्खरै खतरा पानी परेको, यस्तो दामी शीतल आनन्द। यो यतातिर चाहिँ अलिकति कालै छ बादल चाहिँ होइन। र यो अलिअलि बिचको चाहिँ अलिकति तातो हुन्छ नि, तातो हिट, अनि पानी गएपछि अलिकति बाफिरहेको थियो नि, यस्तो वेभ हुन्छ नि तातो तातो हुड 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 त्यस्तो भइरहेछ होइन। त्यही अब चाहिँ लाग्नेछ हामी चाहिँ यो सामान अलिकति लिनु बाँकी थियो, त्यो सामानहरू लिएर अब फेरि पसलतर्फ जानु छ। ल अब चाहिँ शीतल भएको छ, यता अगाडिबाट शीतल भएको छ, तर तलपट्टि यो रोडको चाहिँ यो तातो तातो हिट आएर अलिकति हप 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 भइरहेको राइट गाह्रो छ। त्यो अब मेन हाइवे भएर हामी त्यता लाग्नेछौँ। अनि चारपट्टि चोकमा सामान लिनु जान्छ, लिएर गएर अब ठ्याक्क हजुरहरूलाई पसलमा गएर भेट्नेछ हजुरहरूलाई। फेरि हाम्रो चाहिँ यो माइलचोक जाने बाटो यो चाहिँ खतरा नयाँ पुल बनाउँदाखेरि गाह्रो। र अनि म त बिचमा आइहाल्छ साइकल ल पार गरियो। यही हो कि नहर चाहिँ ओभर के नयाँ बनाउँदैछ नि त यो। र त्यस कारण चाहिँ अब साइडमा चाहिँ हल्का बाटो दिएछ बनाएर यो चाहिँ लास्टमा खतरा गर्ने कि गाह्रो छ होइन। र त्यो सामान चाहिँ तल भयो, सामान लिएर आएको छु होइन। अहिले चाहिँ अब गएर पसलमा दिनुपर्ने हुन्छ। त्यो सामान हाम्रो मम्मीले चाहिँ यस्तो बवाल काम गर्नुहुन्थ्यो। त्यो सामान जति भयो सामानहरू हुन्छ जति नि ओसार्दै ओसार्दै भने चाहिँ ह्यान्ड ओभर खतरा हान्नुहुन्छ हाम्रो मम्मी चाहिँ। र एक्सपर्ट भइसक्नु भयो, पहिला चाहिँ हुनुहुन्थेन, आजकल चाहिँ अलिकति प्रोफेसनल तरिकाकै हुन्छ नि। अब होटेल नै अलि राम्रो चलाउनु मेरो काम भनेको हल्का हेल्प गर्ने, सामानहरू ओसार पुसार त्यही नै हो है। अब एकैछिनमा हामी चाहिँ आइसकेको छौँ माइली चोक, यो चाहिँ सिकारी टोल चन्द्रनगर डाँडा। ल अब क्या दामी मजा भएको छ नि हौ सोल्टो। त्यो अहिले चाहिँ आइयो पसलतर्फ होइन। गर्मी भए शीतल नि भए त्यही हो। हेलो जाति मुवा सन्चै हुनुहुन्छ भनेको त्यसै सन्चै छ भने लगाइदियो क्या अब।
सन्चै छ भनेको त।
ए यहाँ लाउने
उता राख, उता।
कहाँ राख्ने त्यो?
राखियो। सन्चै नै हुनुहुन्छ नि? त्यसै अर्को पुजी कता गएको?
सुतै होला।
त्यसै सुतेर
म आउँदै आउँदैन साँच्ची हो
को त्यो बुझ्यो भन्ने मात्रै भोलि बिहान आइपुग्छ।
आयो बिहानै बिहानै आयो।
र आइपुगिसक्यो। र
के हो तिमीहरूले जेसुकै म आउँदै आउँदैन।
त्यो शीतली भए हल्का गर्मी पनि भयो, हेलमेट लगाएर चाहिँ अलिकति गर्मी भयो होला। यहाँ चाहिँ यहाँको साउनी चाहिँ ओभरहरू चाहिँ होटल धान्न सक्ने भयो आजकल अलिअलि।
चटपटे बनाउँदैछ गाइस, आउनु होला खानुलाई।
मिठो पिरो अम्लो टक्क परेको है, टक्क गरी खाना आउनुहोस् है हजुरहरू। र त्यही हो, अब बेलुकासम्म चाहिँ यहीँ हो है, यतिकै बस्यो। त्यो हल्का शीतल चाहिँ शीतलै हो। सो अहिले चाहिँ अब घरतर्फ फर्केको होइन। अब बेलुका चाहिँ अब म चाहिँ अब पहिलेदेखि उता सुतिरहने बानी र त्यस कारण चाहिँ अलिकति निन्द्रा चाहिँ अलिकति आउँदैन कि त्यस्तो। अब सुतिरहेको ठाउँमा छोडेपछि अरू सुत्दाखेरि चाहिँ कस्तो कस्तो लाग्छ। त्यस कारण चाहिँ अहिले चाहिँ वहीँ घरमै सुत्ने र अब बिहान फेरि त्यहीँबाट स्टार्टिङ फेरि जब मासुहरू यतो सामानहरू यताउता कलेक्ट गर्ने र त्यही नै हो पैसाको कारोबार होइन। अब चाहिँ घरतर्फ जानु लाग्यो। अब बेलुकाको अहिले चाहिँ साउना बसिरहेको छ र त्यही नै हो। अब यस्तो शीतल दिउँसो चाहिँ हल्का गर्मी हुन्छ होइन, राति चाहिँ अलिकति ठिक्क मौसम हुन्छ, त्यस कारणले चाहिँ दामी लाग्छ मलाई चाहिँ शीतल चाहिँ। स्कुटीमा हिँड्नु चाहिँ छुट्टै मजा छ फेरि। ल अब चाहिँ घरतर्फ जानुपर्ने हुन्छ। त्यही अब चाहिँ घर गएर चाहिँ खासै काम चाहिँ केही पनि छैन, गयो अनि त्यसपछि सुत्यो अनि भोलि बिहान फेरि उठ्ने त्यही नै हो। र I hope हजुरहरूलाई आजको भ्लग मन पर्नु भयो होला। र जो पनि नयाँ हुनुहुन्छ make sure to like share subscribe to my channel. जो पनि नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला भन्दै आजको यस भ्लगबाट बिदा चाहन्छु र फेरि पनि भेट्नेछौँ न्यू डे न्यू भ्लग नयाँ एपिसोडको साथमा हजुरहरूको सामु। र त्यही नै हो, अब फेरि पनि भेट्नेछौँ होइन नेक्स्ट एपिसोडमा। र catch your next episode, then bye. Jay Nepal.